हेलो नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला। अहिले म चाहिँ साउदी अरब दमामबाट अहिले म चाहिँ मार्केट जाँदै छु। जाँदा जाँदै बाटोमा टक्क पान देखियो, पान खान थाल्यो। मामा खान चाहिँ म चाहिँ यसो फेरि यसो हेरेको रमित हेर्दै हेर्दै पान पनि बनिसक्यो। पान पनि मामा खान थाल्नुभयो। अनि म चाहिँ फेरि यसो रमित हेर्दैछु है, यताउता कस्तो कस्तो पाउँछ सब सबै प्याज दिइसकेपछि लिने नलिने भने फेरि नलिने भन्नु थाल्नुभयो। त्यहाँबाट फेरि पैसा यता आउँदा अनि यहाँ पानीपुरी भेट्यो है, पानीपुरी देखियो, पानीपुरी यसो नेपालको ठ्याक्कै याद आइदिइराख्यो। त्यहाँबाट फेरि यता सरको अनि चिसो टक्क राखिरहेको रहेछ है। अनि फेरि यता आइयो, यता आएपछि यसो हेरेको मकै टक्क पकाइराखेको रहेछ कि नेपालको जस्तै सेम। अनि फेरि यहाँ हरियो मकै पनि रहेछ है। त्यहाँबाट सर यता हिँड्यो, यता हिँडिसकेपछि फेरि यता मेरो मामा हेरेको सबैबाट मान्छे धेरै के लास्टै नै धेरै मान्छे लास्टै नै हुनुहुँदो रहेछ है। आज धेरै मजाले मार्केट लागेको छ शुक्रबार चाहिँ है। अनि सबैको यसो हेऱ्यो, फेरि मामा र विनोद चाहिँ यहाँ मामा र विनोद चाहिँ फेरि सल्लाह गर्दैछन् के लाने भनेर। दुई भाइले के लाने भनेर सल्लाह गर्दा गर्दै टक्क काकाहरू त्यहाँ फेर्न थाल्यो है। त्यहाँबाट यताउता सर आएर अनि यसो हेर्दै हिँडेको परतिर के के पाउँछ अरे हेर्दै हेर्दै अनि त्यहाँबाट सर्लक्क यसो के के लाने दुई भाइ चाहिँ सल्लाह गर्दै हुनुहुन्छ। अनि मैले यसो फेरि पर अन्डा रहेछ, अन्डा पनि लैजाउँ न भने, ए नलाने भन्नुभयो। अनि त्यहाँबाट पर यसो हेऱ्यो, थाल्यो हेऱ्यो, यता हेऱ्यो हेऱ्यो, अनि फेरि यता सर्लक्क यता आइयो। यता आएको यहाँ यो रहेछ नि त काँक्रा भन्ने काँक्रा रहेछ भने काँक्रा हेरेको सब सडिएको काँक्रा रहेछ। अनि फेरि यहाँ यो कागती उठ्यौँ, कागती एउटा उठाएर हेरेको, यो पनि ठिकै रहेछ, जस लोकल कागती रहेछ। त्यहाँबाट लैजाउँ त भन्यो, 1 किलो भन्यो, ए नलाने अरे त्यहाँबाट मामाले फेरि म हेर्छु नि त आफै भन्यो। हेर्नुभयो, ए राम्रो छैन भनेर मामाले यो कलर फेरि त। त्यहाँदेखि यसो हेर्दै सबै हिँड्दै हिँड्दै मामा चाहिँ फेरि यता आइयो, यो काँक्रा ल लैजाउँ भनेर लान्छु है त भन्नुभयो। त्यहाँबाट फेरि यहाँनिर आएर फर्सी हेर्न थाल्यो मामाले। त्यहाँ ठ्याक्कै गएको फर्सी देख्यो। त्यहाँबाट फेरि उसले चाहिँ बन्धुले चाहिँ टक्क टिपेर झोलामा लगाइदिइहाल्यो है। त्यहाँ झोलामा लगाइदिइहाल्यो। मामाले हे बिग्रेको रहेछ भनेर फाल्नुभयो, यो राख्नुभयो। अनि खै यो नलाने भन्नुभयो, त्यहाँबाट राख्यो। राखेर विनोदले चाहिँ टक्क फेरि यो चिप्लो भ्यान्टी उठाएर हेर्न थाल्यो, राम्रो छ कि छैन है हुन्छ भनेर। अनि फेरि 1 किलो लैजाउँ न त भनेर फेरि 1 किलो लैगयो होइन। त्यहाँबाट अनि सल्लाह गर्दै फेरि यता मामाले तिते करेला हेर्नुभयो, तिते करेला लैजाउँ न त भन्नुभयो। ल 1 किलो अनि फेरि 1 किलो उठायौँ। त्यहाँ उठाएर अनि फेरि हामी फेरि यता आइयो। यता आएको यहाँनिर यसो हेऱ्यौँ, काँक्रा फेरि राम्रो रहेछ। अनि काँक्रा फेरि 1 किलो लग्यो। बन्धुलाई फेरि पैसा दिएको, अनि फेरि चेन्जै छैन अरे भनेर फेरि चेन्ज गरेर पैसा फेरि 1 किलो फेरि दिएको, यो त्यो भनेर। अनि फेरि यत्रो बाल्टीमै पैसा निकाल्यो है फेरि। अनि चेन्ज गर्यो। अनि बिस्तारै सर्लक्क हिँड्यो। अनि सबै गऱ्यो। फेरि यता सर्लक्क यता आइसकेपछि पैसा पनि पैसा फिर्ता लिएर सर्लक्क यता आयो। अनि आएर फेरि यसो हेरेको, त्यहाँबाट सबै सटाएर अनि यता आएर आलु हेरेको, आलु त सिद्धिएको रहेछ, आलु पाइयो। त्यहाँबाट फेरि यता आइयो, त्यहाँबाट लैजाउँ हरामतिर भनेर फेरि यसो हेर्दा हेर्दै हिँडेको पपैया यहाँनिर देख्यो। अनि फेरि पपैया बोक्न लियो, बोकेर अब
विश्वास गरे मेरै भर परे सँगै जिउला सँगै जिउला कोपिला नझरे दैला मुनि
रोकेर हो, रोकेर अनि मामाले पैसा दिन थाल्नुभयो। टक्क फेरि घर लाग्यो। त्यहाँबाट अनि फेरि मामाले